नमस्कार। के तपाईँ मानिसहरूको अगाडि उभिएर बोल्दा डराउनुहुन्छ वा शब्दहरू सम्झिँदैनन्? के तपाईँको आवाज काँप्छ वा आफूले भन्न खोजेको कुरा राम्रोसँग व्यक्त गर्न सक्नुहुन्न? यदि तपाईँको उत्तर हो भन्ने छ भने चिन्ता नगर्नुहोस्। राम्रो वक्ता जन्मिँदै हुँदैन, अभ्यासबाट बन्ने गर्दछ। आजको भिडियोमा हामी सिक्नेछौँ भाषण सुरु कसरी गर्ने, कसरी प्रभावकारी रूपमा बोल्ने र आफ्नो भाषण कला कसरी सुधार गर्ने। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस् र आफ्नो समस्याको समाधान गर्नुहोस्। आउनुहोस् चर्चा गरौँ, भाषण के हो त? भाषण भनेको केवल धेरै मानिसहरूको अगाडि उभिएर बोल्नु मात्र होइन। आफ्नो विचार, भावना, ज्ञान र सन्देशलाई श्रोतालाई बुझ्ने र प्रभाव पार्ने गरी प्रस्तुत गर्नु नै राम्रो भाषण हो। साथीहरू, राम्रो भाषणका मुख्य कुराहरू के के हुन् त? पहिलो कुरा भनेको के बोल्ने। राम्रो भाषण गर्नका निमित्त के बोल्ने भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। र त्यसै गरी दोस्रो कुरा भनेको कसरी बोल्ने। कसरी बोल्ने भन्ने प्रश्नको जवाफ पनि तपाईसँग हुनुपर्छ। र तेस्रो भनेको कसलाई बोल्ने, अर्थात् तपाईँ को सामु बोल्दै हुनुहुन्छ भन्ने कुरा पनि तपाईँलाई प्रश्न हुनुपर्दछ। तब मात्र तपाईँको भाषण प्रभावकारी र दमदार हुन सक्छ। उदाहरणका लागि विद्यार्थीलाई सम्बोधन गर्दा प्रयोग गर्ने भाषा र व्यवसायी वा विज्ञलाई सम्बोधन गर्दा प्रयोग गर्ने भाषा एउटै हुँदैन। त्यसैले भाषण गर्नु अघि आफ्नो विषय र श्रोता पहिचान गर्नु अत्यन्त आवश्यक हुन्छ। अब चर्चा गरौँ भाषणको राम्रो तयारी कसरी गर्ने त। खास भन्ने हो भने भाषण सफल हुने पहिलो आधार हो तयारी। साथीहरू, भाषण दिनु अघि आफूलाई तीनवटा प्रश्न सोध्नुहोस्। मेरो विषय के हो? मैले श्रोतालाई के सन्देश दिन चाहन्छु? र भाषण सुनेपछि श्रोताले अर्थात् दर्शकले के सम्झ्युन् भन्ने हामी चाहन्छौँ अथवा म चाहन्छु त। यसरी विषय के हो, श्रोतालाई के सन्देश दिन चाहन्छु र मैले भाषण गरिसकेपछि दर्शकले के चाहन्छन् अथवा उनीहरूले के सम्झ्युन् भन्ने चाहन्छु। यसरी तपाईँले भाषणलाई तीन भागमा विभाजन गर्न जरुरी छ। पहिलो त सुरुवात हो। साथीहरू, श्रोताको ध्यान आकर्षित गर्नुपर्दछ। जब तपाईँले तपाईँको भाषणको सुरुवात गर्नुहुन्छ, तपाईँले तपाईँका श्रोता अर्थात् दर्शकहरूको ध्यान आकर्षित गर्नुपर्दछ। चुटकिला भनेर होस्, कथा भनेर होस्, गजल भनेर होस् अथवा कुनै सन्दर्भ सामग्री जोडेर होस्, सुरुवातमा श्रोताको ध्यान तपाईँतर्फ आकर्षित गर्नुपर्दछ। यसै गरी मुख्य भाग भनेको चाहिँ विषयका मुख्य विचार, उदाहरण तथा तथ्यहरू प्रस्तुत गर्नु हो। त्यसैले मुख्य भागमा मैले कस्ता कस्ता विचारहरू राख्ने, कस्ता उदाहरणहरू प्रस्तुत गर्ने र तथ्य प्रस्तुत गर्ने भन्ने कुरा तपाईँले निक्रियोल गर्नुपर्दछ। र भाषण दमदार बनाउनका निमित्त अन्त्यमा तपाईँले मुख्य सन्देश दोहोर्याउने र प्रभावकारी निष्कर्ष दिने गर्नुपर्दछ। तर याद राख्नुहोस्, तयारी जति राम्रो प्रस्तुति त्यति नै प्रभावकारी। यो भनाइलाई मध्यनजर गर्दै हामीले भाषण सुरुवातमा आकर्षक कसरी बनाउने, आउनुहोस् चर्चा गरौँ। सुरुमै जस्तै कि भाषणको पहिलो 30 सेकेन्ड निकै महत्त्वपूर्ण हुने गर्दछ। सुरुमै आज म एउटा महत्त्वपूर्ण विषयमा बोल्न गइरहेको छु भन्नुभन्दा पनि प्रश्न, कथा, उदाहरण वा रोचक तथ्यबाट सुरु गर्न सकिन्छ। अघि मैले भने जस्तै रोचक तथ्यहरूबाट सुरु गरियो भने भाषण प्रभावकारी हुन्छ। उदाहरणको लागि यदि तपाईँलाई भोलि हजारौँ मानिसको भिड अगाडि बोल्नु पर्यो भने तपाईँ बोल्न सक्नुहुन्छ? वा हाम्रो जीवनमा एउटा यस्तो शक्ति छ जसले मानिसलाई नेता बनाउन पनि सक्छ र सफल पनि, त्यो शक्ति हो प्रभावकारी बोल्ने कला। त्यस्तो सुरुवातले श्रोताको ध्यान तान्ने गर्दछ। त्यसैले पहिलो वाक्य बलियो बनाउनुहोस्। साथीहरू, आवाज र उच्चारणमा पनि ध्यान दिनुहोस्। अर्को महत्त्वपूर्ण पोइन्ट हो आवाज अनि उच्चारणमा ध्यान। राम्रो भाषणका लागि तपाईँ के बोल्नुहुन्छ मात्रै ठुलो कुरा होइन, कसरी बोल्नुहुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। धेरै छिटो बोल्नु हुँदैन, धेरै बिस्तारै पनि बोल्नु हुँदैन भने मुख्य शब्दमा जोड दिनुपर्दछ। उदाहरणको लागि हामीले परिवर्तन चाहन्छौँ भने परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्दछ। यहाँ परिवर्तन र आफैबाट शब्दमा जोड दिन सकिन्छ। हामीले परिवर्तन चाहन्छौँ भने परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्दछ। यसरी परिवर्तन र आफैलाई जोड दिएर बोल्न सक्नुहुन्छ। भाषण गर्दा आवाजमा उतार चढाव ल्याउनुहोस्।
कहिले सामान्य आवाज, कहिले जोरदार आवाज र आवश्यक ठाउँमा केही सेकेन्ड रोकिएर बोल्नुहोस्। यसलाई पज अर्थात् विराम पनि भनिन्छ। सही ठाउँमा गरिएको सानो पजले ठूलो प्रभाव पार्ने गर्दछ। आउनुहोस् अर्को पोइन्टको बारेमा चर्चा गरौँ। अर्को छ शरीरको हावभाव र आँखाको सम्पर्क। अब आउँछ बडी ल्याङ्ग्वेज। साथीहरू, भाषण गर्दा लगातार भुइँतिर हेर्नु हुँदैन। श्रोतासँग आँखाको सम्पर्क कायम राख्नु पर्दछ, तर एउटै व्यक्तिलाई मात्र लगातार हेरिरहनु भने हुँदैन। हलमा रहेका विभिन्न व्यक्तितर्फ पालै पालो हेर्नुहोस्। त्यस्तै शरीरलाई सिधा बनाउनुहोस्, अनुहारमा विषयअनुसार भाव देखाउनुहोस्, हातको स्वाभाविक प्रयोग पनि गर्नुहोस्, तर अनावश्यक रूपमा हल्लिने काम चाहिँ नगर्नुहोस्। पोडियम वा माइकलाई अनावश्यक रूपमा समातिरहनु पनि हुँदैन। साथीहरू, के कुरा याद राख्नुहोस् भने तपाईँको शरीरले पनि भाषण गरिरहेको छ भन्ने तपाईँले बुझ्नुपर्दछ। त्यस्तै अर्को महत्त्वपूर्ण पोइन्ट भनेको सजिलो र स्पष्ट भाषा प्रयोग गर्नुहोस्। राम्रो वक्ता बन्न कठिन शब्दको प्रयोग गर्नुपर्छ भन्ने होइन। श्रोताले सजिलै बुझ्ने भाषा प्रयोग गर्नु नै राम्रो वक्ताको पहिचान हो। लामो लामो वाक्यभन्दा छोटा र स्पष्ट वाक्य प्रयोग गर्नुहोस्। एउटा कुरा भन्नुभयो भने त्यसको उदाहरण दिनुहोस्। जस्तो कुरा गर्दाखेरि समय व्यवस्थापन आवश्यक छ, त्यसपछि भन्न सकिन्छ यदि हामीले दिनको 2 घन्टा अनावश्यक मोबाइल चलाउनमा बितायौँ भने वर्षमा कति समय खेर जान्छ होला। यस्ता उदाहरणले भाषणलाई जीवन्त बनाउँछ साथीहरू। त्यस्तै अर्को प्रसङ्ग, अर्को पोइन्ट भनेको छ यहाँनिर कथा र उदाहरणको प्रयोग गर्नुपर्दछ। मानिसहरू तथ्यभन्दा कथा र उदाहरण सजिलै सम्झन्छन्। कतिको याद गर्नुभएको छ तपाईँलाई कुनै पनि फर्मुला सम्झन, कुनै पनि पोइन्ट वाक्य सम्झन भन्दा गीत, कथा र चुटकिला कति छिटो तपाईँले सम्झनुहुन्छ, हो कि होइन? ल भन्नुहोस् त। हामीले चाहिँ एक विद्यार्थी कक्षामा बोल्न निकै डराउँथे, एउटा उदाहरण भन्दैछु, राइट? निकै डराउने विद्यार्थी थिए। एक दिन उनले ऐनाको अगाडि 5 मिनट बोल्ने अभ्यास सुरु गरे। पहिलो दिन एकदमै गाह्रो भयो, दोस्रो दिन अलि सजिलो भयो। केही महिनापछि उनी विद्यालयकै उत्कृष्ट वक्ता बन्न सफल भए। यस्तो कथाले श्रोतामा भावनात्मक प्रभाव पार्ने गर्दछ। त्यसैले तथ्यसँगै कथा र उदाहरणमा पनि जोड दिनुपर्दछ। आउनुहोस् अर्को महत्त्वपूर्ण पोइन्ट भनेको अभ्यास नै सबैभन्दा ठुलो मन्त्र हो भनेर बुझ्नुपर्दछ। हामीहरूले अभ्यास, अभ्यास र अभ्यास। भाषण लेखेर मात्र हुँदैन, लेखेर राखेर मात्र हुँदैन। पहिले ऐनाको अगाडि बोल्नुहोस्, त्यसपछि मोबाइलमा आफ्नो भिडियो रेकर्ड गर्नुहोस्। भिडियो हेरेर आफैलाई 3 प्रश्न सोध्नुहोस्। पहिलो प्रश्न के सोध्नुहोस् भन्दा, मेरो आवाज कस्तो थियो? म धेरै छिटो बोलेँ कि? मेरो बडी ल्याङ्ग्वेज कस्तो थियो? यी 3वटा प्रश्न सोधिदिनु भयो भने तपाईँले तपाईँलाई आफैले आफैलाई सुधार्न सहयोग पुग्नेछ। त्यसपछि गल्ती सुधार्दै फेरि रेकर्ड गर्नुहोस्। हरेक दिन 5-10 मिनट अभ्यास गर्नुभयो भने केही हप्तामै ठुलो परिवर्तन देख्न सकिन्छ। आउनुहोस् अर्को पोइन्टको बारेमा चर्चा गरौँ। अर्को हो डर हटाउने उपाय। धेरै मानिसलाई भाषण गर्दा सबैभन्दा ठुलो समस्या हुन्छ मञ्चको डर। यसको समाधान हो डरबाट भाग्ने होइन, बिस्तारै सामना गर्ने। पहिले एकजना साथीको अगाडि बोल्नुहोस्, त्यसपछि 2-3 जनाको अगाडि बोल्नुहोस्, त्यसपछि परिवारको अगाडि बोल्नुहोस्, त्यसपछि सानो समूहमा बोल्ने बानी गर्नुहोस् भने बिस्तारै ठुलो समूहको अगाडि बोल्ने अभ्यास गर्नुहोस्। मञ्चमा जानु अघि गहिरो श्वास लिनुहोस् र आफूलाई भन्नुहोस्, म पूर्ण हुनु पर्दैन, मैले आफ्नो कुरा स्पष्ट रूपमा राख्नुपर्छ। यो सोचले आत्मविश्वासलाई बढाउँछ र तपाईँको भाषणलाई अझै निखार्न सहयोग गर्दछ। त्यस्तै उत्कृष्ट वक्ताबाट सिक्नुपर्दछ। अर्को महत्त्वपूर्ण पोइन्ट भनेको उत्कृष्ट वक्ताबाट सिक्ने गर्नुपर्दछ। भाषण कला सुधार्न अरू राम्रा वक्ताहरूलाई पनि ध्यान दिएर हेर्नुहोस्। उनीहरूले कसरी भाषण सुरु गर्छन्, कहाँ पज गर्छन्, आवाज कसरी परिवर्तन गर्छन्, हातको हावभाव कसरी प्रयोग गर्छन्, कथा कसरी प्रस्तुत गर्छन्, सँगै भाषण कसरी अन्त्य गर्छन्, यी कुराहरूको नोट गर्नुहोस्। तर अरूको शैली जस्ताको तस्तै नक्कल चाहिँ नगर्नुहोस्। राइट? सिक्नुहोस्, अभ्यास गर्नुहोस् र आफ्नै शैली विकास गर्नुहोस्, जसले भाषणलाई प्रभावकारी बनाउन सहयोग गर्दछ। त्यस्तै हामीले प्रभावकारी अन्त्यलाई पनि ध्यान दिनुपर्दछ। अब अन्तिम र अत्यन्त महत्त्वपूर्ण कुरा भनेको भाषणको अन्त्य। साथीहरू, भाषणको अन्त्य कमजोर भयो भने राम्रो भाषणको प्रभाव पनि कम हुन्छ।
अन्त्यमा आफ्नो मुख जुन हुन्छ, आफ्नो मुख्य जुन सन्देश हुन्छ त्यो छोटकरीमा दोहोऱ्याउनुहोस्। उदाहरणको लागि अन्त्यमा म यति भन्न चाहन्छु, राम्रो वक्ता बन्नका लागि ठुलो प्रतिभा होइन, निरन्तर अभ्यास आवश्यक छ। आज तपाईँ मानिसहरूको अगाडि बोल्न डराउनुहुन्छ भने भोलि उत्कृष्ट वक्ता बन्न सक्नुहुन्छ। सुरुवात आजैबाट गर्नुहोस्। अन्त्यमा एउटा शक्तिशाली वाक्य भन्न सकिन्छ, जस्तो कि आत्मविश्वासका साथ बोल्नुहोस्, स्पष्ट रूपमा बोल्नुहोस् र निरन्तर अभ्यास गर्नुहोस्। तपाईँको आवाजले परिवर्तन ल्याउन सक्दछ। धन्यवाद। यदि तपाईँलाई यो सामग्री उपयोगी लाग्यो भने भिडियो लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला।